I'm just overwhelmed. I love you all. I love you. I love you. अनि भेट्न मिल्छ मिल्दैन? If possible meet please add me FB. हजुरको इन्स्टा आइडी चाहिँ के हो र? I wanna know you more. 1K. दी हजुरको इन्स्टाग्राम आइडी भनौँ न। There it's BAATULI Batuli. Follow me there, I'll follow you back. अनि के के सोध्न मन छ त्यही सोध्नु होला। मलाई कति धेरै क्वेसन आयो कि यो देश आउँदा कसरी आउने, त्यो देश जाँदा कसरी जाने भनेर। I know it's obvious, like म बाहिर भएको भएर नि सोध्नु भएको होला, तर I have no idea, I swear. म मेरो फ्यामिलीसँग आएको। So hello guys, welcome back to my YouTube channel. आज म किन यहाँ छु भन्दाखेरि it's obvious, म चाहिँ आज एकदमै खुसी छु किनभने I reached 1K. Like हजुर एकदमै oh my god, thank you thank you thank you so much. 1000 पुग्यो, 1000 is like so much for me. मेरो लागि धेरै ठुलो कुरा हो, 1000 सब्सक्राइबर पुगिसक्यो। आज चाहिँ म हजुरहरूलाई धन्यवाद भन्नको लागि यो भिडियो बनाउँदैछु। हजुरहरूले धेरै यत्रो सपोर्ट गरेर 1000 पुग्यो, 1000 भनेको थोरै होइन, I mean मेरो लागि थोरै होइन। And I'm so happy. अस्ति भर्खरसम्म 200 सब्सक्राइबर थियो, अनि 200 पुगेपछि 200 पुगेको स्क्रिनसट गरेर मैले सबैलाई पठाइदिएँ। अनि आज चाहिँ म 1000 पुगेको खुसीमा चाहिँ के गर्न गइरहेको छु भने हजुरहरूले मलाई सोधेको क्वेसनको आन्सर दिन गइरहेको छु। I mean कतिलाई त थाहा छैन म को हो, कहाँ हो, के गर्छु भनेर। मेरो रियल नाम पनि थाहा छैन होला कतिलाई त। त्यही भएर आज चाहिँ म सबैको क्वेसनको आन्सर दिन्छु। अनि मैले चाहिँ हजुरहरूले सोधेको क्वेसनहरूको चाहिँ स्क्रिनसट गरेर राखिरहेको छु पुरा यस्तो होइन, अनि त्यही क्वेसनहरूको चाहिँ आन्सर दिन्छु। ओके, सुरुको क्वेसन चाहिँ के छ भने अर्पण सापकोटाले सोध्नु भएको छ, सिस नेपाल कुन ठाउँमा हो? बोली त हाम्रोतिर, I mean गुल्मीतिर जस्तै छ। धेरैजनाले मलाई गुल्मीको हो भनेर सोध्नुहुन्छ मेरो एक्सेन्टले गर्दा, तर गुल्मी होइन, म चाहिँ पर्वतको हो। म जन्मेको चाहिँ इन्डियामा हो, अनि म हुर्केको पर्वतमा हो। अनि फेरि हामी सिफ्ट भएर चाहिँ तराई झरेको थियौँ, अनि त्यसपछि त्यहाँबाट पनि फेरि सिफ्ट भएर फिनल्यान्ड आयौँ होइन। त्यही हो, मेरो एक्सेन्ट चाहिँ पर्वतको एक्सेन्ट हो। I mean Gulmi पर्वतको सबैको एउटै हुन्छ नि त, एउटै एउटै जस्तो हुन्छ। सो त्यही भएर म पर्वतको हो। अनि नेक्स्ट क्वेसन, यदा गुरुङ, ओहो बाटुली कता हराए कि यत्रो दिन, यसो छिटो छिटो भ्लग अपलोड गर्नु न हो। Nice vlog. Oh, this makes me so happy, like मेरो मोटिभेसन। म कहीँ हराएको छैन, म यहीँ छु। I mean मेरो पढाइ छ, अनि मैले चाहिँ कामहरू पार्ट टाइम कामहरू गरिरहेको छु, पढ्छु अनि छुट्टी भएको बेलामा चाहिँ काम गर्छु। So I have no time edit गर्नलाई एकदम धेरै टाइम लाग्छ। But I will try my best to come like छिटो छिटो है। This question is so cute. Dipendra अधिकारीले भन्नुभएको छ, you are naturally funny. म फनी छु भनेर कसैले भनिदिँदा मलाई एकदमै रमाइलो लाग्छ। Thank you so much. Prashant चौधरीले भन्नुभएको छ, can you help me for Finland visa process? है, मैले आफैले इन्डिभिजुअली त हेल्प गर्न सक्दिनँ, तर पनि हजुरले प्रोसेसको बारेमा अनलाइन बुझ्दाखेरि राम्रो हुन्छ। अझ राम्रोसँग चाहिँ एम्बेसीमा गएर बुझ्नु होला, त्यहाँ चाहिँ एकदम राम्रोसँग गर्छन्। मतलब काठमाडौँ हुन्छ नि, जानु होला प्लिज है त। किनभने म यहाँ आउँदाखेरि म फ्यामिलीसँग आएको है, सबै प्रोसेसिङ सबै कुराहरू चाहिँ फ्यामिलीले गर्नुभयो, मैले चाहिँ केही गर्न परेन। So I have no idea about it to be honest. अनि करिमा राईले सोध्नु भएको छ, हेलसिन्कीमा एक हप्तामा 25 आवरभन्दा बढी काम गर्न पाउँछ कि नै स्टुडेन्ट भिजामा आएर? मैले बुझे जति चाहिँ 25 घन्टाभन्दा बढी पाइँदैन काम गर्नलाई।
I mean legally चाहिँ पाइँदैन। अनि अर्को क्वेसन छ फेरि यादा गुरुङ भन्ने। मलाई कति माया गरेर सबै ठाउँमा कमेन्ट गर्नुभएको छ, thank you so much. Nice, मलाई तपाईँको बोली साह्रै मजाको लाग्छ, रमाइलो बोली छ। Thank you, I feel proud. कसैले हुन्छ नि राम्रो लाग्छ, रमाइलो लाग्छ भन्यो भने प्राउड हुन्छ। पहिला पहिला के हुन्थ्यो भने सानो सानो हुँदाखेरि मैले अब मेरो सधैँभरि यही नै एक्सेन्ट भइराखेको थियो कि, I mean म पहिल्यैदेखि पर्वते भाषामा बोल्थेँ। अनि सानो सानोमा चाहिँ मलाई बुली गर्थे कि साथीहरूले, ए यस्तो पाखे हान्दा नि ए भनेर। तर I was like so stupid to take it seriously है। They didn't know anything about the language, that's why तिनीहरूले त्यसरी भनेका हुन्। तपाईँहरूलाई पनि कसैले अब हुन्छ नि यस्तो बोली के भन्यो भने ए बाल मतलब नदिनु, आफ्नो भाषा मोस्ट फ्रिली बोल्न पाइन्छ भनेको किन नबोल्ने नि, बोल्ने मस्त बोल्ने हो है त। अरूले केही भन्ला भनेर चाहिँ बाल दिनुहुन्न, त्यसरी जिउन थाल्यो भने चाहिँ लाइफ झन्ड हुन्छ। There is another thing, Rachna sis, you look like Nikita Chandak हल्का। Thank you. Nikita Chandak is my favorite. Thank you त्यो भनिदिएकोमा, that's a huge compliment for me. Kim Jong Un, North Korea. हाँसो लाग्ने नाम छ। नेपाल से हो? Yep, I am from Nepal. And there is Sharad Pandey. Hi sister, I need your help. I want to come Estonia. How can I talk to you? Give me your Gmail or messaging ID. Hi Sharad Pandey, सुरुको कुरा चाहिँ म इस्टोनियामा बस्दिनँ, म फिनल्यान्डमा बस्छु। विदेश गएको मान्छेलाई सोध्न सजिलो हुन्छ, लाइक म कसरी आउँछु यताउता भनेर, त्यो ठिक छ। तर I am so sorry, मैले ल्याउनलाई चाहिँ I have no capability of that. So इन्टरनेटमा हेर्नुहोस्, कोही इस्टोनिया भएको साथीहरूसँग कन्ट्याक्ट गर्नुहोस्, सोध्नुहोस्, अनि एम्बेसी, इस्टोनियाको एम्बेसीमा जानुहोस्, त्यहाँबाट चाहिँ केही होला। तर म इस्टोनिया बस्दिनँ। अनि अर्को क्वेसन पनि सेम सेम छ, साजन लामी एलसी भने होइन, इस्टोनिया भिजामा आउन कस्तो छ? I don't know. Mix Max नेपालीले सोध्नु भएको छ, इस्टोनिया नजिक छ र फिनल्यान्डबाट? Why everybody is behind Estonia? सबैलाई इस्टोनिया किन मन परिरहेछ? I mean, yeah, Estonia is a beautiful country, but yeah, फिनल्यान्डबाट चाहिँ इस्टोनिया नजिक छ। हामी चाहिँ सिपबाट जान्छौँ घुम्नको लागि, 2 घन्टा लाग्छ सिपबाट, भनेपछि it's really नजिक है त। एन्ड there is Sharad Khadka, उहाँले सोध्नु भएको छ, where are you now miss? म अहिले फिनल्यान्डमा बस्छु। फिनल्यान्डमा बस्न थालेको अलमोस्ट 4 वर्ष भयो। म यहाँ चाहिँ पढ्दैछु अनि पार्ट टाइम काम गर्छु। ओके, the daily म्युजिकले भन्नुभएको छ, I thought you were Indian but you are Nepal and you are too beautiful. Thank you so much, the Daily Music. I appreciate that. And I am pure Nepali. And there is Bimarsha Gharti. He asked, where do you live and what is your age? Okay, I live in Finland and I'm 20 years old. There is Bini Yonjan. Hi Bini Yonjan. Sis, तिम्रो आँखा कति राम्रो, लेन्स लगाएको जस्तै। And yes, of course you are beautiful, down to earth, मिठो बोली, new subscriber, love from Darjeeling. Oh, thank you so much, Bini Yonjan. Thank you so much. Thank you, thank you, thank you, thank you, thank you. I love you. And then there is Anu Sapun. She says, haha, you are so natural and the way you talk is really cute. Thank you. By the way, where are you from in Nepal? 'Cause मेरो टाउको जस्तो, मेरो सरी, मेरो ठाउँको जस्तो बोल्नुहुन्छ त। Hi Anu Sapun, I don't know where you from, but म चाहिँ मेरो बोली चाहिँ पर्वतको हो, म पर्वतमा हुर्केको हो। So and then there is Anisa Khadka. Sis, the most beautiful part of this video is your natural talk. Too good. Also your tips. अब सब्सक्राइबर पनि गरिसके, Love you. Anisa Khadka, I love you more. Even though we haven't met yet, but I love you more. Binu Sharma, your naturality and true way of showcasing the thing is appreciated. Dot dot. Love you, D. Dot dot. And you are truly beautiful. Binu Sharma, thank you so much. Saru Lawar, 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 Saru Lawar. I'm sorry, Saru, but I don't know how to pronounce your surname. So, तपाईँले गरेको मेकअपदेखि बोलेको सब मन पर्यो डट डट। भिडियो त झन एकदम राम्रो बनाउनु भएको छ। मलाई पनि झमक झिमिक मन पर्दैन, सेम लाइक तपाईँ जस्तै डट डट। दामी सिस, पानको पात भएको आँखा, पानको पात भएको आँखा, पानको पात भएको आँखा, पानको पात भएको आँखा। Saru, thank you. Thank you. You are just like me. We are same. So, yay! Thank you. And then there is Bini. आयो, मेकअप हेरेर केही थाहा पाउने सिक्ने भन्दा त बढी हाँस उठ्ने पो रहेछ। सिस्टर लिट हो। ये सिस्टर लिट हो। हजुरलाई हाँसो लाग्यो, त्यही नै ठुलो कुरा हो है त। Thank you for watching my video. And there is Sini Dance. Hi Sini Dance. She is asking, where are you from? I am from Nepal. And then there is Saroj Khadka. Didi, how is Estonia? Estonia is बबाल, यस्तो राम्रो छ। I don't know तिमीले कसरी सोधेछौ, तर घुम्नको लागि त दामी। म दुईचोटि गइसकेँ। I just love Estonia. Nabia Amaira, you all are working or studying? I am doing both. Like, I study and work like part-time, kind of. Bipin Bhujel. Hey Bipin, I need to talk to you. Okay. Funny. Dot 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 dot. Makeup set BF ले किन्दिया जस्तो छ। He wrote K at India जस्तो छ, but I read it like किन्दिया, okay? So he says मेरो मेकअप सेट मेरो BF ले किनिदिएको। मेरो मेकअपको सेट, मेरो everything, whatever I am wearing right now or whatever I do, everything is by myself. घमण्ड गरे होइन, तर really I buy everything for myself, by myself, to myself. घमण्ड गरे होइन, I'm serious, like मैले सबै कुरा आफै किन्छु। Okay, that's all. That's all. यत्रो धेरै क्वेसन सोधिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। Thank you everybody for watching this video. अरू पनि केही क्वेसनहरू छ भने प्लिज हजुरहरूले एकदम फ्रिली सोद्धा हुन्छ तल कमेन्ट बक्समा गएर। अनि यदि हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरू नयाँ हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अब चाहिँ म धेरै भिडियो हाल्ने कोसिस गरिरहेको छु। I'll try to manage my time and everything. Thank you so much for watching this video and अरू अरू भिडियो पनि हेरिदिनु होला। प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला अनि तल कमेन्ट गरिदिनु होला हजुरहरूलाई अरू केही सोध्न छ भने। And I am so happy that you guys love me. Like हजारजना मान्छेले मलाई हेर्छन्। I am so grateful for you guys and thank you so much. Thank you. म त thank you भनेर कहिले थाक्दिनँ होला कि। I mean, just thank you and I love you all. I love you all. अनि मेरो इन्स्टाग्राम चाहिँ BAATULI बाटुली हो। अनि तल लिङ्क पनि राखिदिन्छु, गएर मलाई फलो गर्नु होला इन्स्टाग्राममा। अनि त्यहाँ चाहिँ हामी कुरा गरौँला। मेन कुरा चाहिँ मेरो रियल नाम चाहिँ प्रतिभा हो। Thank you so much for watching. I love you all. You guys are amazing and please keep supporting.